सरकारले आर्थिक वर्ष 2064-65 मा निःशुल्क औषधि अवधारणा लागू गरे पनि औषधिको सेवा प्रभावकारी बन्न सकेको छैन। 10 वर्षको अवधिमा देशका लगभग सम्पूर्ण जिल्लाहरूको स्वास्थ्य संस्थामा कार्यक्रम त पुग्यो, तर प्रभावकारी हुन नसक्दा सेवाग्राहीहरू लाभ उठाउन सकेका छैनन्। सरकारले तोकेको बमोजिमका औषधिहरू स्वास्थ्य संस्थामा पुग्न नसकेकाले विशेष गरी स्वास्थ्य चौकी र प्राथमिक स्वास्थ्य केन्द्रहरूमा उपचारका लागि आउने विपन्न वर्गका बिरामीहरू समस्यामा परेका छन्।
नहि मिलै छै बहुत कम मात्रामे। 70% जे सरकारके आह्वान कहलकै गगन थापा जहियासँ स्वास्थ्य मंत्री भेलन ने तहियासँ ई अपन विशेष प्रोग्राम चालू कलकै जे कि सब हमहूँ सब रेडियोसँ सुनैत रहै छी कि कहलकै, लेकिन हमरा नहि बुझाइ कि बसबिट्टीमे अपनेके 70% 70 किसिमके औषधि दैत होतै या कहैत होतै, से हमरा नहि विश्वास नहि।
प्राथमिक स्वास्थ्य केन्द्रमा सरकारले 40 किसिमका औषधि निःशुल्क वितरण गर्दै आएको थियो। त्यसलाई बढाएर 70 किसिमको पुर्याएको छ। स्वास्थ्य चौकीका लागि 39 किसिमको औषधि निःशुल्क वितरण गर्दै आएको छ। तर जिल्लाको कुनै पनि स्वास्थ्य केन्द्रमा सरकारले निःशुल्क भनेका औषधिहरू सहजै पाइँदैन। 8 गाउँपालिका, 8 नगरपालिका र 1 उपमहानगरपालिका समेत रहेको धनुषा जिल्लामा 5 प्राथमिक स्वास्थ्य केन्द्र र 98 स्वास्थ्य चौकीहरू छन्। ती स्वास्थ्य संस्थाहरूमा निःशुल्क बाँडिने औषधिको अभाव सधैँभरि हुने गरेको छ।
चौमासिक हमरा सबके दवाइ अबै छै। कोनो टाइममे अपनेके 20-25 रङ्गके पठा दै छै, कोनो टाइममे अपनेके 35 रङ्गके पठा दै छै, 35 आइटम, कोनो टाइममे 10-12 किसिमके चलि आयल, तेना छै। अब की कहल जेतै एहिपर, जब हमरा सबके आइए नहि रहल छै, लिस्ट अनुसार आबिए नहि रहल छै। ई अहाँके 10-15 दिन पहले 50 किसिमके मेडिसिन आयल छै हमरा लग।
पटक पटक हुँदै आएको औषधिको अभाव दीर्घकालीन रूपमा समाधान हुन सकिरहेको छैन। केन्द्र तथा क्षेत्रदेखि जिल्ला जनस्वास्थ्य कार्यालयसम्म औषधि पुग्न नसकेकाले धनुषा जिल्लाभरिको सरकारी स्वास्थ्य संस्थाहरूमा औषधिको अभाव हुँदै आएको छ। सरकारले निःशुल्क औषधि वितरण गर्ने योजनाको समुचित व्यवस्था मिलाउन नसकेकाले यस्ता अभाव हुँदै आएको जिल्ला जनस्वास्थ्य कार्यालय धनुषाले जनाएको छ।
टेन्डर भएको हो भने त औषधि हामीसँग जुन टेन्डर भएर पठाउनु पर्ने थियो त्यो टेन्डर भएकै छैन। अब कसरी कुनो धारमा एकचोटि खरिद चाहिँ उहाँ 36 लाखको खरिद गर्नुभएछ, पहिला नै खरिद गर्नुभएछ। अब त्यो औषधि चाहिँ अलिअलि पुगेको छ अरे, अलिअलि 103वटा संस्था भने त अलिअलि मात्र पुगेको छ। अर्को चाहिँ टेन्डर तपाईँको 14 लाखको टेन्डर गरेको छ त्यही 11/5 है प्रकाशित गरेको हो। र तपाईँको त्यो टेन्डर चाहिँ सूचना चाहिँ प्रकाशित भएको 11/5 हो र खोलेको चाहिँ 12/6 खोलेको। त्यसपछि अब खोलिसकेपछि एउटा समिति हुन्छ हाम्रो के हैन, खरिद इकाइ समिति गठन हुन्छ। त्यो समिति बसेर कुन कुन औषधि चाहिन्छ, कतिको औषधि चाहिन्छ, एउटा त्यो मूल्याङ्कन गर्नुपर्ने, त्यो अहिलेसम्म बसेको छैन।
जिल्लामा औषधि आपूर्तिका लागि स्वास्थ्य विभाग तथा औषधि व्यवस्थापन महाशाखा 70%, क्षेत्रीय स्वास्थ्य निर्देशनालय 10% र जिल्ला जनस्वास्थ्य कार्यालय 20% औषधि खरिद गरी व्यवस्थापन गर्ने व्यवस्था छ। तर सरकार आवश्यक मात्रामा औषधि खरिदका लागि बजेट नछुट्याएकाले समेत समस्या भएको जिल्ला जनस्वास्थ्य कार्यालयको आरोप छ। धनुषाका लागि आवश्यकता अनुसार टेन्डर मार्फत औषधि खरिद र वितरणका लागि स्वास्थ्य सेवा विभागले 55 लाख रुपियाँ अनुदान रकम उपलब्ध गराउँदै आएको छ। तर माग अनुसार रकम अपुग रहेको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ।
एकचोटि 55 लाख रुपियाँ आएको थियो, त्यो चाहिँ अर्को पटक 14 लाख रुपियाँ औषधि खरिदमा, जम्मा चाहिँ 69 लाख रकम। त्यो 69 लाख रुपियाँले नपुग त्यसै पुग्छ कि यहाँ 103वटा संस्था छन्, 103वटा संस्थामा पुर्याउनु पर्ने। त्यसपछि अर्को कुरा यहाँ तपाईँको अब हामी कहाँ विभिन्न ठाउँमा त्यो यज्ञहरू र जस्तै अब हाम्रो तराईतिर दाह भन्छ हैन, मेला, विवाह पञ्चमी, रामनवमी यताउति पनि शिविर राख्ने चलन छ हाम्रो, परिक्रमाहरू जस्तामा शिविर राख्ने चलन छ, त्यसमा पनि हामी औषधि दिने गरेका छौँ।
स्वास्थ्य चौकीमा अल्बेन्डाजोल, सिटामोल, जीवनजल, metronidazole, anti allergic, Digene, ranitidine, salbutamol, iron capsule, कपास, स्प्रिट टिन्चर, आयोडिन सहितका साधारण औषधिहरू निःशुल्क वितरण गरिन्छ। तर त्यसमा पनि सबै पाउँदैन। स्थानीय स्तरमै औषधि नपाउँदा महँगो मूल्य तिरेर औषधि खरिद गर्नुपर्ने समस्याबाट बिरामीहरू पीडित हुने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सञ्जय शाहको साथमा पुरन शाह, जनकपुर धाम।